निर्भिकको आमा बुवा त आज रोइरहनु भएको छ, 3 महिना भयो रुँदा रुँदा उहाँहरूको आँसु पनि सुकिसक्यो भन्ने छ के।
उहाँहरू त रुनु मात्रै भएछ, म जस्तो भएदेखि त कोमामा पुगिसक्थेँ हेर्नुहोस्, किनभने त्यति पीडा हुन्छ हेर्नुहोस्। तपाईँको पनि बच्चा, मेरो पनि बच्चा, एउटा चाहिँ जिन्दगी नै बच्चामा हुन्छ हेर्नुहोस् है। पहिला चाहिँ अब बच्चा नहुँदा कस्तो कस्तो हुन्छ, बच्चा भइसकेपछि तपाईँको सारा संसार माया बच्चामै हुन्छ होइन।
गड।
अब उहाँहरू कसरी टिक्नु भएको छ, कसरी बस्नु भएको छ, त्यो उहाँहरूले भगवान्ले उहाँहरूलाई शक्ति दियोस् है। तपाईँहरू धैर्य धारण राख्नुहोस्। बच्चा जे छ जस्तो छ, अब चाहिँ एक दिन त्यो बच्चा जहाँ जे भए पनि एउटा फेला त पर्छ होइन। तर यसलाई चाहिँ कसो गर्नु पर्यो, सबै मिडिया साथीहरूले तपाईँले खिचिदिनु भएको छ, एउटा अफवाहको तालमा, हावाको तालमा कसैले पनि न्युज नबनाइदिनु होला होइन। एउटा भ्युवर्सको लागि सबै कुरामा चाहिँ भ्युवर्स जरुरी हुँदैन।
हुँदैन।
कहिलेकाहीँ सामाजिक कार्यमा, कहिलेकाहीँ यो बच्चाको केसमा हेर्नुहोस् सबैको मन रुन्छ होइन। त्यसले गर्दा जे छ जस्तोको तस्तै यथार्थ समाचारहरू यहाँहरूले चाहिँ सम्प्रेषण गरिदिनु होला र यहाँलाई के सपोर्ट चाहिन्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, म पनि बच्चाको लागि अझ बढी अपडेट हुन्छु र बुवा आमालाई, बच्चाको बुवा आमालाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् र हामी लाग्छौँ तपाईँको बच्चालाई जसरी हुन्छ सही सलामत खोज्ने प्रयासतिर।
यस्तो यस्तो निर्भिक।
धैर्य धारण गर्नुहोस्, पीडा तपाईँलाई एकदमै छ, त्यो पीडा सहन सक्ने चाहिँ भगवान्ले तपाईँलाई क्षमता दियोस्। अब विभिन्न मिडियाकर्मी साथीहरू तपाईँहरूले औरात खट दिनुभएको छ, आइदिनु भएको छ, र बच्चा चाहिँ एक दिन साँच्चीकै फेला पर्छ जस्तो लाग्छ मलाई होइन। अब हेरौँ।
निर्भिक तामाङ चिन्नुहुन्छ?
मैले एकदम मिडिया हेरिरहेको छु।
6 वर्षको बच्चा इलामबाट हराएको करिब करिब 3 वर्ष भयो, सरी 3 महिना भयो होइन।
हजुर हजुर।
अझ पनि बच्चा पाइएको छैन, आमा बुवा चिन्ताले रोइरहेका छन् होइन। किन हुन्छ यो यस्तो, किन हराउँछ बच्चा र यो किन भइरहेको होला?
अब एकदमै हृदय मर्मसी कुरा हो यो है, किनभने एउटा बच्चाको बाउ म पनि हुँ होइन। किनभने अथाह संसारको सबैभन्दा ठुलो भनेको बच्चा नै माया छ अहिले, आफूभन्दा आफ्नो संसारैभन्दा पनि बच्चाको माया भनेको त्यस्तो हुन्छ हेर्नुहोस् है।
हजुर।
एउटा मुटु सँगसँगै मुटु नै बच्चा हो है।
हजुर।
अब यो खबरले म त्यो हेर्नु पनि सक्दिनँ, कति मैले त्यो चाहिँ स्किप गरिदिरहेको हुन्छु क्या, किनभने पीडा हुन्छ नि त, आफ्नो छोरालाई लगेर त्यहाँ दाँच्दाखेरि त होइन त्यस्तो पीडा हुन्छ नि त होइन, के गर्ने कसो गर्ने, त्यो भिडियोले नै मेरो मन एकदमै पीडा हुन्छ।
वाह। हजुर हजुर।
खान लागेको गाँस पनि ठ्याक्कै अडिन्छ हेर्नुहोस्, मन लाग्दैन मलाई, खान पनि मन लाग्दैन, पिर हुन्छ।
ओ my God.
म मिसेसलाई पनि त्यही कुराहरू सेयर गरिराखेको हुन्छु, के गर्ने। अब हामी त्यसै पनि पीडित छौँ हेर्नुहोस् होइन। मेरो मिसेस पनि थर्ड स्टेपको क्यान्सरको उपचार भइरहेको छ, भिडियो पनि धेरै भाइरल भइसकेको छ।
हजुर
त्यो पनि मसँग पनि एउटा छोरा हो, 12 वर्षको छोरा हो होइन।
हजुर हजुर हजुर।
अब त्यो छोरालाई पनि मैले कम्युनिकेसनमा राख्दाखेरि मलाई एकदमै टेन्सन पीडा हुन्छ है। अब यो साँच्चीकै यो अचम्मको कुरा भइरहेको छ, धेरै मिडियाहरूले यसलाई फन्डा पनि बनाइराखेको छ होइन। र यो अनावश्यक बढी बखान पनि मिडियाहरूबाट मैले देखिरहेको छु होइन।
अब यहाँनिर रोकेँ, ठाउँ ठाउँमा खोजेको देखिन्छ होइन, तपाईँले कस्तो देख्नु भएको छ?
हजुर हजुर हजुर। त्यही त, यो अब जङ्गलतिर खाल्टो खनेर खाल्टो खोज्ने होइन, कता कता त्यो नहुने कुराहरू त्यो भ्युवर्सको लागि अलिकति बढी त्यो ताण्डव हुने कुरा केही पनि होइन। यस्तो खालको गर्दाखेरि कता त्यो फ्यामिलीलाई अनावश्यक टर्चर पर्ने होइन। साँच्चीकै सबै कुरामा भ्युवर्स खोज्नु हुँदैन होइन।
हजुर।
एउटा चाहिँ यो भिडियो चाहिँ जतिले अहिले हेर्नुहुन्छ यसले धेरै लाखौँ करोडौँ भिडियो जानु पनि पर्दैन, तर यो साँच्चीकै सयजनाले तपाईँको भ्युवर्स हेरेको छ र बच्चा पत्ता लगायो, यो सबभन्दा ठुलो कुरा हो नि हाम्रो लागि, गर्वको कुरा।
पर्दैन। एकदम।
हामी असाध्यै खुसी हुन्छौँ होइन, संसारै जित्छौँ हामीले है। जसरी बच्चाको बुवा मुवा जति चाहिँ मर्माहित हुनुहुन्छ त्योभन्दा बेसी हामीलाई पनि लाग्छ होइन। तपाईँले यो नसोच्नु कि हामीलाई त्यस्तो लाग्दैन, हामीले तपाईँको घाँस अड्क्या छ, हाम्रो पानी अड्क्या छ तपाईँको यो बच्चाको भिडियोले गर्दाखेरि। छिटोभन्दा छिटो यो बच्चा भेटोस् होइन। र कानुनी हिसाबले कता कता खोज्नुपर्ने, के के गर्नुपर्ने, कहाँ कहाँ पुगेछ कुराहरू होइन। तपाईँहरूलाई केही सहयोग हेल्प चाहिन्छ भने अझ हामी अझ बढी चाहिँ त्यसलाई चासोको विषयमा लिन्छौँ होइन। र मामाको घरमा
निर्भिक चाहिँ मामाको घरमा जाँदाखेरि
जाँदाखेरि दुईजना बच्चा गएको, एकजना फिर्ता आयो, एकजना आएन होइन।
आएन।
अब त्यहाँसम्मको गतिमा त्यो बच्चा कहाँ गयो, अर्थात् हात छोडेर कहीँ गयो, सहरमा भए तपाईँको हात गाँच्दै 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 एउटा तलमाथि हुनसक्छ। अहिले सामाजिक सञ्जालको यति पावरफुल छ हेर्नुहोस् होइन।
हजुर हजुर।
ऊ जमानामा आज 7 साल 8 सालतिर भए, 30 साल 35 सालतिर भएको भए हो बच्चा हराएको बच्चा 35 वर्षपछि भेट हुन्थ्यो भन्ने हुन्थ्यो, सामाजिक सञ्जालमा केही पनि छैन।
भेट हुन्थ्यो भने।
अहिले तपाईँको फेसबुकमा बच्चाको फोटो हुन्छ, यहाँ छ यहाँ छ, त्यसरी हराउने बच्चा, यो त एकदमै यो मलाई अजायज लागेको छ यो कुरा चाहिँ होइन।
ए
केही न केही ट्रु निस्किनु पर्यो यसको चाहिँ क्या, ट्रु चाहिँ एकदमै निस्किनु पर्यो।
हजुर
किनभने यो नाटकीय कुरा तपाईँको 6 महिनासम्म एउटा बच्चा हराउँछ भने बच्चा कहाँ गएको छ त होइन, त्यो चाहिँ खोजी नीति एकदम मजाले हुनु पर्यो होइन।
हजुर।
नभए चाहिँ तपाईँको हामीले दुनियाँ मिडियामा चाहिँ हेरिरहेका छौँ, सबै कुरा हेरिरहेका छौँ, कतिजना फेला पनि परेको छ तपाईँको बच्चाहरू है, कतिजना उहाँहरूले चाहिँ सही सलामत बुझेर पनि लानु भएको छ होइन। त्यसले गर्दा मलाई लाग्छ काहीँ न केही मिसप्लेस भएको छ कि, बाटो बिराएको छ कि, बा कसैमा केही, अब के म केही भन्नै सक्दिनँ। हेर्नुहोस्, यत्रो 6 महिना बच्चा कसरी हराएर बसेको छ, के हो यहाँहरूको, के हो त्यो म धेरै बुझ्दैन, तर तपाईँहरूको यो कुराले हामीलाई बढी पीडा भएको छ, सबै बाउलाई पीडा भएको छ र आमालाई पीडा भएको छ, एउटा दिदीलाई, एउटा दाईलाई।
तामाङ तपाईँको अनुमानमा कता नेपालमै होलान् कि भारतमा, के गर्नुभयो? तपाईँ त धेरै चासो दिनुभएको छ निर्भिक तामाङ पाइयोस् भनेर।
ओ
3 महिनादेखि पनि तपाईँ टेन्सनमा हुनुहुन्छ होइन, बच्चा हराएदेखि होइन।
ओहो
अघि त आफ्नो बच्चाको पनि उदाहरण दिनुभयो होइन, त्यसले गर्दा निर्भिक तामाङलाई खोज्नको लागि के प्रयास गर्नुभएको छ यहाँले?
ओ ओ अब यस्तो हो, एउटा कुरा चाहिँ कस्तो भयो भने अब यहाँदेखिको दूरी उहाँहरूसँग धेरै छ, उहाँहरूसँग मेरो कन्ट्याक्ट पनि केही पनि छैन। मैले पनि एउटा समाचार हेरेको भरले मात्रै चाहिँ अनुमान लगाउने हो। सुखद समाचार चाहिँ कहिले आउँछ भन्ने खोजीमा हो म पनि तपाईँहरूकै मिडियाबाट होइन।
हजुर।
यदि बच्चा चाहिँ साँच्चीकै पत्ता लगाइदिएर भेटेछ भन्ने दिन साह्रै त्यो दिन म खुसी हुन्छु भनेर त्यो पर्खाइमा म बसिराखेको। मेरो स्टेप त्यस्तो केही पनि छैन यहाँबाट हेर्नुहोस् होइन।
हजुर।
र आज मैले तपाईँहरूसँग गफ भयो, अहिले बच्चाको बारेमा मैले बोल्न पाएँ, अझै बच्चा चाहिँ केही पनि फेला परेको रहेनछ भन्ने कुरा थाहा भयो होइन। अब कसरी हराउनु सक्छ बच्चा होइन, के भयो, शङ्कास्पद कुराहरू के हो, कानुनी तरिकाले पनि जानु पर्यो होइन। अब साँच्चीकै बच्चा चाहिँ नेपालमै छ कि नेपालमै छैन कि बा त्यस्तो के हो कसो हो, यो त तपाईँको त जरमा एकचोटि पुग्नु पर्यो नि त होइन।
त्यही त।
हावातालमा मात्रै खोजेर मात्रै त्यसको सम्भव त होइन होला।
होइन होला।
चुरो के होला होइन, त्यो बच्चा कोसँग गएको छ, कहाँ गएको छ, त्यो पसलदेखि लिएर चुरो पत्ता लाउँदै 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 गइसकेपछि बाहिरभित्रको कुरा त्यहाँ चाहिँ होइन। अब चाहिँ इन्डियातिरबाट पनि यस्तो चाहिँ मान्छेहरू समाउने आउँछ, यहाँ आउँछ भन्ने हामी कुन विभिन्न भिडियोको मार्फतबाट पनि हेर्छौँ होइन।
ए हेर्छौँ।
त्यस्तोको के छ त्यहाँ होइन, त्यो कुराहरू सबै देश विदेश तपाईँको जहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै ठाउँमा पनि तपाईँले यो न्युज हेर्नु भएको छ भने फोटो त तपाईँहरूसँग छँदैछ होइन। त्यो सँगै चाहिँ यहाँहरूले पनि अलिक चासो दिएर चाहिँ प्लिज हेरिदिनु होला र यो बच्चालाई जसरी हुन्छ चाहिँ तपाईँले खोजेर चाहिँ बाबुआमाको हातसम्म पुर्याइदिनु पायो भने यो जस्तो संसार जितेको अरू केही हुने छैन जस्तो मलाई लाग्छ।
सानो बच्चा बिचरा कहाँ बस्यो होला, के खायो होला होइन, कति पीडादायक सम्झेन भने कति पीडा छ हेर्नु त, यस महसुस गर्नुहोस् त एकचोटि।
त्यो होइन, त्यो तपाईँले भन्दा बेसी महसुस मैले गरेको छु। मेरो एउटै मात्रै छोरा हो होइन, मलाई कति पीडा हुन्छ त्यो कुरा, उसलाई सास काँडाले मात्रै घोच्दाखेरि मेरो आँखाबाट आँसु आउँछ हेर्नुहोस् है। म कुनै ठाउँमा पनि सेफ ठाउँ नभइकन म छोडेर हिँड्नै सक्दिनँ, बच्चा बोकेरै म हिँडिहाल्छु। त्यो बच्चा भने मेरो शरीर, मेरो जिन्दगी, मेरो बाबुआमा सबैभन्दा प्यारो मेरो बच्चा। धैर्य धारण गर्नुहोस्, पीडा तपाईँलाई एकदमै छ, त्यो पीडा सहन सक्ने चाहिँ भगवान्ले तपाईँलाई क्षमता दियोस्। अब विभिन्न मिडियाकर्मी साथीहरू तपाईँहरूले औरात खट दिनु भएको छ, आइदिनु भएको छ र बच्चा चाहिँ एक दिन साँच्चीकै फेला पर्छ जस्तो लाग्छ मलाई होइन। अब हेरौँ
तपाईँले बच्चा फेला परोस् भनेर पशुपतिनाथसँग पनि प्रार्थना गर्नुहुन्छ होइन। ठिक छ, जाँदा जाँदै फेरि पनि आमा बुवाहरूलाई कसरी धैर्य धारण गर्न सकिन्छ भन्ने चाहिँ अब फिल गर्नु पर्यो हामीले होइन, कसरी धैर्य धारण गरेको होलान् भनेर हामीले महसुस गर्नु पर्यो होइन। उहाँहरूलाई यस्तो भएको छ कि पीडा, तपाईँ यति छटपटिनु भएको छ कि खाना पनि खान छोड्नु भएको छ अरे उहाँको आमाले।
होइन, त्यो मैले अघि नै तपाईँलाई एन्सर मैले दिइसकेको छु। यो चिजमा आफू बाँच्नुभन्दा पनि त्यो बच्चाको माया, त्यो उसको त्यो 24 घन्टाको त्यो टेन्सनले होइन, अब ऊ कस्तो कुनै अवस्थामा होला भनेको त त्यो बाबाआमालाई मात्रै थाहा होला होइन, त्यति पीडा हुन्छ है।
एकदम।
अब ठिकै छ, अब तपाईँको भगवान्मा सत्यता छ छैन त्यो त आफ्नो ठाउँमा छ हेर्नुहोस्, त्यो सबैले राख्ने आस्था हो होइन।
हजुर।
अब भगवान्लाई चाहिँ तपाईँको बच्चा भेटोस् भनेर मैले अर्को दुईवटा धुप पनि म थपिदिन्छु आजकल होइन, मतलब त्यो पीडा हुन्छ नि त, उहाँलाई छिटो हुन्छ, सान्त्वना होस् भन्छु होइन।
एकदम।
अब हाम्रो चाहिँ साइन्टिफिक वैज्ञानिक तरिकाले कहाँबाट खोज्नुपर्ने, के गरी खोज्नु, अहिले हामी त्यतिर लाग्नुपर्छ होइन।
एकदम।
त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो चाहिँ बच्चा भेटोस्, अब धैर्य धारण गर्ने शक्ति यहाँहरूलाई दियोस्, अझै टिकेर बस्नुहोस्, केही फरक पर्दैन।
एकदम।
यो अभियान तपाईँहरूको लागि हामी चलाइराखेका छौँ। हस् त, नमस्ते।
ल हुन्छ ल।